प्रथम राष्ट्रिय महाधिवेशन आयोजना त्यसमा कम्प्रोमाइज गर्नु परेको थियो।
र चाहिँ निर्वाचन के अरे महाधिवेशनमा जाने नीति त अगाडिको दलहरू राजनीतिमा चाहिँ विभिन्न प्रकारले यहाँहरू आफै पनि नेतृत्व, यसले चाहिँ विश्वास दिने आधार चाहिँ यो भनेर।
देश बनाउन चाहने हजुर
राखिहालेँ। खास गरी शिलाजीलाई।
हाम्रो 12 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा उद्घाटन।
पार्टीको आन्तरिक जीवनमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो भने बाह्य जीवनमा अथवा राष्ट्रको जीवनमा एउटा नयाँ परिघटना हो। आज हामीले खालि नयाँ शक्तिको मात्रै महाधिवेशन गर्दै छैनौँ। नेपालको राजनीतिक प्रणालीलाई पुनर्संरचना गर्ने, पुरानो युगका जति पनि मान्यताहरू थिए, दर्शनहरू थिए, सैद्धान्तिक राजनीतिक आधारहरू थिए, तिनीहरूलाई पुनर्संरचना गरेर नयाँ युगको आवश्यकता अनुसारका दर्शन, दार्शनिक मान्यताहरू, राजनीतिक प्रणालीहरू चाहिँ स्थापना गर्ने हाम्रो लक्ष्य हो। त्यसो भएर यो नयाँ शक्तिको मात्रै महाधिवेशन होइन, नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा मार्ग प्रशस्त गर्ने एउटा वैकल्पिक राजनीतिक धारको, अग्रगामी राजनीतिक धारको एउटा महाधिवेशन, एउटा पर्व, एउटा परिघटना हो। र यसले नेपालको राजनीतिक आन्दोलनलाई अथवा राजनीतिक प्रणालीलाई एउटा नयाँ दिशाबोध गर्नेछ भन्ने यो कुरा यहाँहरूलाई मैले प्रश्न पार्न चाहन्छु। हिजो हामीले 2007 सालदेखि 72 सालसम्म आउँदाखेरि जुन साधन अपनायौँ, राजनीतिक दलहरू समाज परिवर्तनका साधन हुन्, जुन नेतृत्व प्रणाली र विधि पद्धतिहरू अपनायौँ, अब त्यो कार्यदिशाले नयाँ युगको आवश्यकता पुरा हुन सक्दैन भनेर हामीले युग परिवर्तन भयो र युगको आवश्यकता पुरा गर्नको लागि राजनीतिक दलहरूको पनि एउटा पुनर्गठन हुनुपर्छ। सङ्गठनात्मक पद्धतिमा पनि हामीले पुनर्संरचना गर्नुपर्छ, नेतृत्व प्रणालीमा पनि हामीले अब नयाँ ढङ्गले जानुपर्छ भनेर नयाँ शक्तिको अभियान सुरु गरेका थियौँ। त्यसलाई संस्थागत रूप दिनको लागि नै हामीले महाधिवेशन गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, संविधान बनिसकेपछि यो आधा गिलास भरि छ, आधा खाली छ र अब राजनीतिक क्रान्तिको मुख्य कार्यभार पुरा भयो। बाँकी कार्यभार अब हामी आर्थिक क्रान्तिको समृद्धिको कार्ययोजना सँगसँगै पुरा गर्छौँ भनेका थियौँ र अहिले पनि हामी त्यही वैचारिक प्रस्तावनामा अगाडि बढिरहेका छौँ। विचारमा त हामीले नयाँ सन्देश दियौँ, नयाँ मार्ग प्रशस्त गऱ्यौँ, वैकल्पिक राजनीतिक धाराहरू पनि जन्मे, जनताले पनि नयाँको खोजी गर्यो, अग्रगामी शक्तिहरूको खोजी गर्यो र यथास्थितिवादलाई दुत्कार्यो। अब सङ्गठनमा के गर्ने त भन्दा सङ्गठनमा हिजो जुन विद्रोहका कालमा बन्ने सङ्गठनात्मक संरचनाहरू थिए, नेतृत्व प्रणाली थिए, विधि पद्धतिहरू थिए, अब त्यसलाई हामीले नयाँ ढङ्गले प्रत्यक्ष लोकतन्त्रको माध्यमबाट नेतृत्व चयन गर्ने, पार्टी सदस्यहरूलाई सार्वभौम अधिकार दिने, जसरी संविधानमा हामीले जनतालाई सार्वभौम अधिकार दियौँ त्यसरी पार्टीमा पनि पार्टी सदस्यहरूलाई सार्वभौम अधिकार दिएर जनआधारित पार्टी बनाउने र हाम्रा सङ्गठनका संरचना, पार्टीका संरचनाहरूलाई हामीले समावेशी र सङ्घीय संरचनामा लैजाने। हाम्रो महाधिवेशनमा नेपालको संविधानले दिशाबोध गरेका जुन क्लस्टरहरू छन्, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, ती सबैको प्रतिनिधित्व हुन्छ। देशको अनुहार, हाम्रो नेपाली समाजको विविधता रिफ्लेक्सन हुने पार्टी हामी निर्माण गर्दैछौँ। त्यसो भएर वैचारिक रूपले त हामीले क्रमभङ्ग गरेका थियौँ र 72 सालमा नयाँ शक्तिको खाँचो भनेर हाम्रो नयाँ शक्ति अभियानका प्रणेता डाक्टर बाबुराम भट्टराईले सिङ्गो देशलाई अब नयाँ तरिकाले अगाडि बढाउँ भनेर आह्वान गरेर विद्रोह गर्नुभएको थियो पुरानो पार्टीमा भने। अब साङ्गठनिक रूपले पनि हामी क्रमभङ्ग गर्दैछौँ र अब हामी रहरले होइन, हामी मनोनित भएर होइन, हामी हिजोको विरासत बोकेर होइन, अब पार्टी सदस्यहरूको सार्वभौम अधिकार प्रयोग गरेर नेता निर्वाचित गर्दैछौँ। यसले गणतन्त्र देशमा आयो तर राजनीतिक दलमा आएको थिएन। लोकतन्त्र देशमा आयो, संविधान हामीले बनायौँ तर राजनीतिक दलहरूको पुनर्संरचना भएको थिएन। त्यसको अन्तर्विरोधबाट अगाडि बढ्दा लोकतन्त्रले एउटा गति लिन सकेको थिएन। त्यसो भएर लोकतन्त्रलाई पनि लोकतान्त्रिकरण गर्नको लागि हामीले पार्टीको सङ्गठनात्मक संरचनालाई यसरी सार्वभौम पार्टी सदस्यहरूबाट नेतृत्व प्रणाली निर्वाचित गर्ने विधिमा लगायौँ र यसका हाम्रा केही वैकल्पिक राजनीतिक शक्तिका, नयाँ शक्तिका केही सङ्गठनात्मक मान्यताहरूलाई हामीले स्थापित गर्न खोजेका छौँ, जहाँ हामीले समतलीय ढाँचामा सङ्गठन निर्माण गर्छौँ। हिजोका सङ्गठनहरू हाइरार्किकल ढाँचामा हुन्थे, हामी समतलीय ढाँचामा गर्छौँ। हाम्रा अभियन्ताहरू सबै स्वयंसेवी हुन्छन्, नेताहरू आत्मनिर्भर हुन्छन्। पार्टीले पैसा दिएर अथवा जनताले सहयोग गरेर टिकाउने जुन नेता त्यति बेला विद्रोहको बेलामा आवश्यक थियो, अब स्वयं हाम्रा नेताहरू आत्मनिर्भर हुन्छन्, उद्यमशील हुन्छन्, समाजलाई आफ्नो क्षमता, सिप र ज्ञानको माध्यमबाट योगदान दिन्छन्, साथसाथै पार्टी निर्माण गर्छन्। स्वायत्त र स्वचालित ढङ्गका हाम्रा पार्टीका निकायहरू हुन्छन्, जनसङ्गठनहरू हुन्छन् र शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले पार्टीभित्र अपनाउँछौँ। त्यही ढङ्गको हाम्रो संस्थात्मक संरचना निर्माण गरेर जनतालाई कस्तो पार्टी चाहियो त्यो जनताले गर्ने हो निर्णय। हिजो के हुन्थ्यो, हामीले कपी पेस्ट गर्थ्यौँ आइडियोलोजिकल रूपमा। आज हामीले के भनेका छौँ, अब आइडियोलोजीको कपी पेस्ट गरेर हुन्न, हाम्रो आवश्यकता के हो त्यसलाई हामीले डायग्नोसिस गरेर त्यसलाई पत्ता लगाएर अनि हाम्रो आवश्यकता पुरा गर्ने, हाम्रा समस्या के हुन् त्यस अनि समाधान के हो। राजनीति भनेको समस्या मात्र होइन, समाधान हो। आज पुराना दलहरूले खालि समस्या मात्रै उजागर गर्ने र जनताको भावनात्मक सेन्टिमेन्ट क्याच गरेर सत्तामा जाने, सत्तामा गएर राज्यको दोहन गर्ने र देशलाई गरिबी, बेरोजगारी र परनिर्भरताको दुष्चक्रमा फसाउने काम गरिरहेछन्। अब त्यो एउटा चाहिँ धारा होइन कि नयाँ धारा, नयाँ धाराबाट अब हामीले समाधानसहितको नयाँ शक्ति भनेको समाधान हो, उत्तर हो, प्रश्न होइन, समस्या होइन। त्यो दिशामा हामीले हाम्रो सङ्गठनलाई अगाडि बढाउँदैछौँ र हाम्रो महाधिवेशन आयोजक समितिको संयोजकले नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार भनेर दस्तावेज पेश गर्दै हुनुहुन्छ। त्यसमा हामी महाधिवेशन आयोजक समितिका साथीहरूले आफ्नो सुझावहरू, फिडब्याकहरू दिएर त्यसलाई समृद्ध गरिराखेका छौँ र त्यो दस्तावेज उप देशैभरिबाट देशका 77 जिल्लाहरूबाट र खास गरेर हामीले जिल्लालाई भन्दा पनि हामीले स्थानीय निकायलाई मुख्य आधार बनायौँ। 753 मध्ये 512वटा स्थानीय निकायबाट हाम्रो प्रतिनिधित्व भएको छ। लगभग 31,000 पार्टी सदस्यहरू र त्यहाँबाट निर्वाचित भएका 1500 प्रतिनिधिहरू र देश बाहिर प्रवासबाट, भारतबाट, युरोपबाट र एसियाबाट कतिपय खाडी मुलुकहरूबाट पनि प्रतिनिधि साथीहरू आइसक्नु भएको छ। र हाम्रो महाधिवेशनमा नयाँ शक्तिको राजनीतिलाई अवलम्बन गर्न सङ्गठनभित्र रहेका मात्रै होइन, हामीले हिजो नयाँ शक्ति जो लाखौँ अभियन्ताहरूको सहभागितामा स्थापित गरेका थियौँ ती सबै संस्थापकहरूलाई बोलाएका छौँ। त्यति मात्रै होइन, यो देश बनाउनुपर्छ, समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने जुन हाम्रो मान्यता थियो त्यसलाई आत्मसात गर्ने र देशको एउटा स्वाधीन अर्थतन्त्र, स्वाधीन एउटा राष्ट्रिय एकता र आफ्नै जीवनकालमा समृद्धि चाहने उद्योग व्यवसायीहरू, नागरिक समाजका अभियन्ताहरू, अगुवाहरू र वैकल्पिक र अग्रगामी राजनीतिक शक्तिका प्रतिनिधिहरूलाई हामीले बोलाएका छौँ। पुराना शक्तिहरूलाई हामीले बोलाएका छैनौँ। यो पनि हाम्रो कार्यक्रमले एउटा दिशाबोध गरिराखेको छ कि अबको मुलुक हाम्रो वैचारिक एजेन्डामा, राजनीतिक एजेन्डामा र नेतृत्वमा चाहिँ अगाडि बढ्दैछ भन्ने मेसेज यो महाधिवेशनबाट हामीले दिँदैछौँ। त्यसो भएको हुनाले पत्रकार साथीहरू, हामी इतिहासको एउटा नयाँ अध्याय, नयाँ चरणमा छौँ र यो मुलुकको नयाँ जुन युगको नयाँ एउटा चाहिँ चरणमा हामी उभिएका छौँ र त्यो आवश्यकता पुरा गर्नका लागि हामीले जुन वैचारिक राजनीतिक मान्यताहरू यहाँको अगाडि पस्किराखेका छौँ त्यसलाई सम्प्रेषण गरेर यो नयाँ शक्तिको अधिवेशनलाई, महाधिवेशनलाई सिङ्गो देशको वैकल्पिक राजनीतिको अग्रगामी राजनीतिको एउटा नयाँ धार सिर्जना गर्ने र देशलाई नयाँ बाटोमा अगाडि बढाउने महाधिवेशनको रूपमा यहाँहरूले आत्मसात गर्नुहुनेछ। यो हामी सबैको कार्यभार हो, सबै देशप्रेमी नेपाली जनताको, सबै समृद्धि र विकासप्रेमी नेपाली जनताको, सबै अग्रगामी र वैकल्पिक राजनीतिका पक्षधरहरूको, सबै न्यायप्रेमी जनसमुदायहरूको यो महाधिवेशन हो। त्यसो भएको हुनाले यहाँहरूले पनि राज्यको चौथो अङ्गको रूपमा जुन क्रियाशील हुनुहुन्छ, लोकतन्त्रलाई अझ लोकतान्त्रिकरण गर्न र देशलाई आर्थिक विकास र समृद्धिको यात्रामा लगेर नयाँ शक्ति र वैकल्पिक राजनीतिलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गर्नुहुनेछ।
इन्टरनेसनल नेसनल दुवै समस्यालाई सम्बोधन गर्ने गरिकन हामीले अहिलेको प्रतिवेदन, राजनीतिक प्रतिवेदनको एउटा उडानलाई कसरी सङ्गठनात्मक रूपमा हामीले त्यसमा रूपान्तरण गर्ने भन्ने एक्सर्साइजको यो एउटा चाहिँ नि महत्त्वपूर्ण अङ्ग हो। र त्यो दृष्टिकोणबाट हामीले 24 गते मात्रै हामीले एउटा मक इलेक्सनको एक्सर्साइज पनि गरेका थियौँ है। त्यो दृष्टिकोणबाट हामीले किन गऱ्यौँ त भन्दाखेरि हामीले एउटा नितान्त नयाँ एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। समावेशीलाई साँच्चै त्यसको मर्मलाई समेट्ने गरिकन हामीले गरेका छौँ। हाम्रो पदाधिकारीमै हामीले चाहिँ समावेशी अन्तर्गत अध्यक्ष, महासचिव र कोषाध्यक्ष फ्री कम्पिटिसनको आधारमा, व्यक्तिगत फ्री कम्पिटिसनको आधारमा छ भने तपाईँको चाहिँ नि उपाध्यक्ष ग्रुप कम्पिटिसनको माध्यमबाट आउने, सचिवमा चाहिँ नि महिलालाई प्राथमिकता दिएर चाहिँ नि बाँकीलाई चाहिँ फ्री इलेक्सनको माध्यमबाट गर्दैछौँ। सिसिएमहरूलाई पनि उठ्नको लागि हामीले क्लस्टरको आधारमा पर्सेन्टेजको करिब करिब सरकारले फलो गरेको क्लस्टरको आधारमा हामीले गरेका छौँ। त्यस कारणले यो हाम्रो लागि पनि एउटा चुनौती हो। यो दुईटै किसिमले चुनौती हो, एउटा राजनैतिक उडानको लागि पनि चुनौती हो र राजनैतिक उडानसँग म्याच गर्ने फ्युल जुन चाहिन्छ, जो फ्युल अरू तपाईँको चाहिँ नि बाटोमा जाने या अरू पानी जहाजको फ्युलभन्दा फरक फ्युल भनेको तपाईँको प्लेनको फ्युल फरक छ हो, त्यस्तै हाम्रो सङ्गठनको फ्युल पनि फरक ढाँचामा हामीले अभ्यास गर्न खोजिरहेछौँ। त्यो दृष्टिकोणबाट हामी तपाईँहरूलाई यो हाम्रो चाहिँ नि कार्यक्रम जुन भोलि हुँदैछ हैन, त्यसमा चाहिँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।